Secondary ad hoc teacher organisation दार्जिलिङले गोजमुमो विनयपन्थी समर्थित तृणमूल कङ्ग्रेस प्रार्थी अमरसिंह राईलाई समर्थन गरेको छ। यसपालिको लोकसभा चुनावमा अर्गनाइजेसनका सदस्यहरूले टिएमसी प्रार्थी राईलाई नै मतदान गर्ने शनिबार मिरिकमा घोषणा गरिएको छ। सङ्गठनका अध्यक्ष सुनिल भण्डारी अनि सहसचिव कुशल छेत्रीले शनिबार पत्रकार सम्मेलन मार्फत प्रार्थी अमरसिंह राईलाई समर्थन जनाएको सार्वजनिक गरेका छन्।
विशेष आगामी लोकसभा इलेक्सनमा चुनावमा हामी Secondary Ad Hoc Teacher Organisation Central Committee दार्जिलिङद्वारा लोकसभा उम्मेदवार श्रीमान अमरसिंह राईज्यूलाई पूर्ण समर्थन जनाउँदछौँ। हामीले अघि हिजो मात्रै उहाँसित भेटवार्ता गरेर आज तपाईँहरूलाई प्रेस मिडियामा यो विशेष कुरा समर्थनको कुरा जनाइरहेको छौँ। र हामी जति पनि 31वटा नन रिकगनाइज स्कुलका 129जना टिचरहरूले उहाँलाई पूर्ण समर्थन दिएर विपुल मात्रामा बहुमत दिएर उहाँलाई विजय गराउने हामीले लक्ष्य राखेका छौँ। अमरसिंह राई सरको अब्बलता प्लस उहाँको अहिलेको कार्यशैलीलाई नै हामीले मनदेखि रुचाएर उहाँलाई समर्थन गरेको हौँ। र सँगसँगै अमरसिंह राईलाई ज्यूलाई समर्थन गर्नु हामी माननीय हाम्रो पार्टी अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूलाई हामीले पूर्ण समर्थन गरेको बुझ्न सकिन्छ।
उहाँको जुन चाहिँ अहिलेको कार्य, अहिले उहाँ शिक्षा विभागमा उहाँले जति पनि उहाँ त्यहाँनिर आसीन भएर उहाँले धेरै शिक्षा विभागमा उहाँले त्यहाँनिर भएको जति पनि प्रब्लम्सहरू थियो धेरै नै उहाँले सल्भ गर्नुभयो, जो चाहिँ पहिला हाम्रो हुनु सकेको थिएन। त्यसबाट नै उहाँको चाहिँ एबिलिटी उहाँको कति छ, हाम्रो पहाडको वासीको समस्यालाई समाधान गर्ने कति उहाँकोमा एबिलिटी छ त्यसबाट नै दर्शाउँछ। र मलाई जहाँसम्म विश्वास छ यसले पहाडको मान्छेहरूको उहाँले मन जित्नमा सफल हुनुभएको छ र त्यसलाई नै हामीले मध्यनजर गरेर हामी पूर्ण विश्वस्त छौँ कि उहाँले योपालि यो चुनावमा चाहिँ विपुल मतले चाहिँ उहाँ विजय हुनुहुन्छ भनेर हामीले यो पूर्ण कटिबद्ध छौँ हामीले उहाँलाई सघाउनुलाई पनि।
कालेबुङ 34 नम्बर समष्टिका 26वटा बुथहरूलाई लिएर शनिबार एसयुएमआई हल जिम हलमा गोर्खा जनमुक्ति मोर्चाको एउटा सभा सम्पन्न भयो। सभामा मोर्चा जिल्ला चुनाव संयोजक रुदेन सादा लेप्चा, नगरपालिका चेयरम्यान रवि प्रधान, एसयुएमआई स्कुलका पूर्व प्राचार्य नवरत्न प्रधान, नारी मोर्चा केन्द्रीय समिति सदस्य तारा लोहार लेप्चा, युवा मोर्चा अध्यक्ष विदुर राई, महासचिव अमिर बस्नेत, नारी मोर्चा महासचिव सुनिता भुजेल, समष्टि प्रेसिडेन्ट श्री शङ्कर, केन्द्रीय समिति सदस्य रोशन राई, नगरपालिका वार्ड पार्षद पार्षदिका लगायत पार्टीका सबै स्तरका पद अधिकारी एवं कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। आजको सभाबाटै 34 नम्बर समष्टिमा तृणमूल कङ्ग्रेस उम्मेद्वार अमरसिंह राईको पक्षमा मोर्चाद्वारा चुनाव प्रचार सुरु भएको युवा अध्यक्ष विदुर राईले जानकारी दिएका छन्। कालेबुङ जिल्ला टेबल टेनिस एसोसिएसनको आयोजनामा कालिम्पोङ ओपन टेबल टेनिस प्रतियोगिता कालेबुङ गर्ल्स स्कुलको सेन्टिनेरी हलमा चलिरहेको छ। हिजो शुक्रबारबाट आरम्भ भएको उक्त टुर्नामेन्टमा कालेबुङ लगायत विभिन्न ठाउँका खेलाडीहरूले भाग लिइरहेका छन्।
प्रतियोगिताको दोस्रो दिन आज सामाजिक कार्यकर्ता ज्योति कार्की विशेष रूपले उपस्थित रहेर खेलाडी एवं आगन्तुक खेलाडी साथै रेफ्रीहरूको हौसला बढाएकी थिइन्। उनले आगन्तुक रेफ्री अनि अतिथिहरूलाई खादा लगाएर स्वागत जनाई। यस अवसरमा टेबल टेनिसका उत्कृष्ट खेलाडीहरू विनित प्रधान, निलोत्पल, आकाशनाथ, अमरलाल माल्या, नेपालबाट आएका महिला खेलाडी सोनु थापा मगर, नारायण घिमिरे, सोमङ्कर कर लगायत अन्यहरू प्रमुख रूपले उपस्थित रहेका थिए।
र यहाँ कालिम्पोङमा चाहिँ उहाँहरू जस्तो व्यक्तित्वहरूलाई यहाँ ल्याएर चाहिँ हाम्रो नानीहरूले र यहाँको विशेष गरी हाम्रो युथहरूले चाहिँ उनीहरूसँग इन्टरेक्ट गरेर उनीहरूसँगै खेल्नु पाउँदा चाहिँ एउटा राम्रो एउटा एक्सपोजर पनि पाइरहेको छ, स्पेसली हाम्रो नानीहरूले कालिम्पोङको। अनि अर्को कुरो चाहिँ उहाँहरूले यो कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस जुन चाहिँ एसोसिएसन छ, उहाँहरूको आफ्नो बलबुतेमा उहाँहरूले आफै नै यो कसैले स्पोन्सर गरेर होइन, र उहाँहरूले आफै नै यो बलबुतेमा यसरी एउटा यो कार्यक्रम आज 3 दिनको राख्नुमा चाहिँ एउटा ठुलो उहाँहरूलाई म बधाई दिन चाहन्छु। अनि अर्को कुरो चाहिँ जो व्यक्तित्वहरू जो अब स्पोर्ट्समा है उहाँहरू टेबल टेनिसको अब स्टार्सहरू हो, त्यसले गर्दा उहाँहरू चाहिँ हाम्रो यो कालिम्पोङमा आएर है उहाँहरूले जस्तो यहाँ एकजना हाम्रो पाल उहाँ त स्टेट ऱ्याङ्किङमा 6th हुनुहुन्छ भनेर सुन्दै थिएँ। अनि जो चाहिँ हाम्रो इन्डिया टिम, हाम्रो नर्थ बेङ्गल टिम होइन, नर्थ बेङ्गल एरियाको चाहिँ जसले एउटा हाम्रो यहाँ कोच मात्रै नभएर उहाँले सेलेक्सन पनि गर्नुहुँदो रहेछ र अवश्य नै हाम्रो नानीहरू पनि उहाँले पाउनुहुन्छ होला। र त्यसले गर्दा चाहिँ हामी चाहन्छौँ कि यस्तो चिजहरू अझै भइरहोस् र यो माहौल जुन चाहिँ छ एउटा एकदमै राम्रो माहौल पनि उहाँहरूले एउटा नानीहरू युथको लागि राखिदियो। र म चाहन्छु कि सबै व्यक्तित्वहरू जति पनि कालिम्पोङवासी हुनुहुन्छ, आमा बाउहरू हुन्छ, हामी जागरुक भएर चाहिँ हामीले यो एसोसिएसनलाई हामीले जे सहयोग गर्नु सक्छ हामी गर्नुपर्छ अनि नानीहरूलाई पनि इन्करेज गरेर हामीले पठाउनुपर्छ।
सिलगढीमा एकजना 4 वर्षीय बालिकासित दुष्कर्म गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। एनजेपी थाना पुलिसले बालिकासित दुष्कर्म गरेको आरोपमा हिजो राति सूर्यसेन कलोनीबाट एकजना महेन्द्र सरकार नामक व्यक्तिलाई पक्राउ गरेको थियो भने आज शनिबार उसलाई जलपाइगुडी अदालतमा पेश गरिएको थियो। एनजेपी पुलिस सूत्रबाट प्राप्त जानकारी अनुसार आरोपी महेन्द्र सरकारमाथि होलीको दिन छिमेकीकी एकजना 4 वर्षीय छोरीलाई फकाई फुस्लाई दुष्कर्म गरेको आरोप छ। यस घटनालाई लिएर पीडित बालिकाका अभिभावक पक्षले एनजेपी थानामा प्राथमिकी दर्ता गरेका छन्। सोही आधारमा उक्त व्यक्तिलाई पक्राउ गरिएको हो।
छोटी छोटी बातें विनाशकारी हो जाती हैं कई बार। राई जैसी बात पहाड़ बन जाती है। ऐसी अनेक घटनाएं समाचार पत्रों में आए दिन छपती हैं।
नमस्कार, ओम शान्ति। म प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय यहाँ कालिम्पोङको अप्पर कार्ट निवासी ब्रह्मकुमार देवराज प्रधान बोलिरहेछु कि आगामी दिनाङ्क 26 मार्चमा मङ्गलबारको दिन 3:30 बजीदेखि हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको हलमा एउटा कार्यक्रम आयोजन हुन गइरहेको छ। विषय छ ओभरकमिङ एङ्गर, क्रोधमाथि कसरी विजय प्राप्त गर्नु अनि मनको शान्ति कसरी प्राप्त गर्नु। यस विषयमा हाम्रा ब्रह्मकुमारी संस्थाका हेडक्वार्टर माउन्ट आबुबाट ब्रह्मकुमारी राजयोगिनी डाक्टर सविता दिदी आउनु भइरहेको छ। उहाँ ब्रह्मकुमारी संस्थाका एक कुशल वक्ता हुनुहुन्छ र उहाँ ब्रह्मकुमारी संस्थाको वुमन विङको पनि कोअर्डिनेटर हुनुहुन्छ र उहाँले यस विषयमा वार्ता प्रस्तुत गर्न गइरहेको छ र हजुरहरू सबैलाई उपस्थित भइदिनु हुन हामी हार्दिक निमन्त्रण गर्दछौँ। यो सुनौलो मौका नचुकाउनुहोला। प्रवेश निशुल्क छ र अपराह्न 3:30 बजीदेखि 5:30 बजीसम्म यो कार्यक्रम हुनेछ र हजुरहरूलाई उपस्थित भइदिनु हुन हार्दिक निवेदन गर्दछु, नम्र निवेदन गर्दछु। ओम शान्ति।
तो एक व्यक्ति भी कोई हिम्मत का कार्य करता है तो अनेक धीरे धीरे उसके साथ जुड़ जाते हैं। जैसे हमने देखा महात्मा गांधी को आज़ादी का संकल्प आया, अकेले थे वो, अंग्रेजों ने उनका अपमान किया, उसी समय उन्होंने समझा कि मुझे देश को अंग्रेजों से आज़ाद करना है। धीरे धीरे पूरा भारत उनके साथ जुड़ा और भारत आज़ाद हुआ। जब परमात्मा शिव ने प्रजापिता ब्रह्मा के माध्यम से ईश्वरीय कार्य प्रारंभ किया, तब ब्रह्मा बाबा अकेले थे, लेकिन उन्होंने हिम्मत रखी तो आज ये ईश्वरीय कार्य इतना विशाल रूप ले चुका है और आने वाले समय में कार्य और आगे बढ़ेगा और जो हम समझते हैं असंभव वो संभव हो जाएगा।
नमस्कार, गोर्खा च्यानलको यो श्रृङ्खलाबद्ध कार्यक्रम हाम्रो वार्तामा तपाईहरुलाई आज पुनः स्वागत छ। आज हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्ला कमिटीका एकजना सक्रिय सदस्य तथा गोरामुमो कालेबुङ वर्किङ कमिटीका एकजना सदस्य श्री सेबास्टिन प्रधानसित हामी कुराकानी गर्न गइरहेका छौँ। यो हाम्रो वार्ता कार्यक्रममा सेबास्टिन सर तपाईँलाई हामी स्वागत जनाउन चाहन्छौँ।
नमस्कार। सर्वप्रथम म गोर्खा च्यानललाई मुरीमुरी धन्यवाद दिँदछु, किन भन्दाखेरि चाहिँ आजको दिनमा तपाईँले मलाई दुई शब्द राख्ने एउटा मौका दिनुभयो। धन्यवाद।
ठिक छ, बहसको सुरुवात हामी त्यहीँबाट गरौँ जब तपाईँको पार्टीको हाइकमान्डले है, पार्टी अध्यक्ष अनि प्रवक्ता है उहाँहरूको हुनुहुन्छ, त्यो तपाईँको हाइकमान्डले एउटा निर्णय लियो, एउटा ड्रास्टिक एउटा निर्णय लियो, अचम्मको एउटा निर्णय लियो कि गोर्खा जनमुक्ति मोर्चालाई साथ दिने, अर्थात् गोर्खा जनमुक्ति मोर्चासित मिलेर तालमेल राखेर काम गर्ने, यो एउटा निर्णय थियो। अनि अर्को निर्णय थियो, अनि यो तालमेलको साथसाथमा भारतीय जनता पार्टी जसले आफ्नो अब दार्जिलिङ लोकसभामा क्यान्डिडेट उठाउन गइरहेको छ, आजभोलिमा माने क्यान्डिडेट उठाउँछ, त्यो पार्टीलाई हामी सघाउनुपर्छ भन्ने कुरो माने उहाँहरूको फैसला आयो है। दिल्लीबाट प्रेस कन्फरेन्स गरेरै यो फैसला बारेमा अवगत गराएको, त्यो फैसलालाई हामीले पनि टेलिकास्ट गऱ्यौँ, मान्छेकोमा पुग्यो है, मान्छेलाई अवगत छ। यो जुन हाइकमान्डको फैसलालाई कालेबुङ गोरामुमोको कालेबुङ ब्रान्चले है, कालेबुङ शाखाले अर्थात् कालेबुङ जिल्ला कमिटीले कस्तो प्रकारले लिएको छ?
र मेन चाहिँ विशेष चाहिँ के भएको छ भने अहिले हामीले भर्खर यो कमिटी हामीले बनाएको हौँ। प्रचार प्रसार त्यति मात्र राम्रोसँग भएर गएको छैन, अब गरेर लाँदैछौँ। र यो जुन चाहिँ साँठगाँठ जुन चाहिँ गरियो, यो चाहिँ के हो भने आज मोहन घिसिङज्यू उहाँ एउटा बुद्धिमानी हो, एउटा सुभाष घिसिङ जो आपा हुनुहुन्छ सत्यवादी, जसले चाहिँ आफ्नो समयमा आफ्नो ब्याङ्क ब्यालेन्स पनि नराखेको र सँगसँगै 121 करोड रुपियाँ पनि छोडेर राखेको। र त्यस्तै सुभाष घिसिङको जुन चाहिँ छोरा अब मोहन घिसिङज्यू हुन्छ, उहाँ पनि एउटा यस्तो व्यक्तित्व हो जसलाई क्याबिनेट ऱ्याङ्क दिँदाखेरि पनि उहाँले त्यसलाई वापस गरेर एचएडिसीमा फन्ड दिएर पनि उहाँले वापस गर्ने एउटा त्यागी हो। र कारणले गर्दाखेरि चाहिँ म विशेष किन चाहिँ आजको दिनमा एउटा यो जेएनएलएफमा कर्मठ सदस्य भएको भन्दाखेरि चाहिँ एउटा सत्यको कुरोमा म लाग्ने मान्छे, एउटा सोसियल वर्कर हो। र गर्दाखेरि आजको दिनमा यो जुन चाहिँ गोरामुको जुन चाहिँ पार्टी भनिन्छ, तर यो चाहिँ जातिको लागि एउटा पहिलादेखि नै गरिलाने, 80 सालदेखि गरेर लाने एउटा ठुलो वृक्षहरूको, यो हरियो रुख ठुलो वृक्ष हो। अब यो रुखको वृक्षको फेदमा स्याल ताप्नेहरू, यसमा राम्रो जोगाड हुने, आफ्नो हावाहुन्डीमा पनि बाँच्नको निम्ति एउटा ठुलो एउटा प्लेटफर्म हो एउटा गोर्खा जातिको लागि। र आजको दिनमा हामी सुन्नमा आएको, जस्तो प्रत्यक्ष रूपमा होइन सुन्नमा आएको छ कि अब GTA 1 Bimal गुरुङज्यूले पनि यसलाई कुरोलाई समर्थन गरेर एउटा अति उत्तम हो, किनभने उहाँ एउटा गोर्खाल्यान्ड प्रेमी हो। उहाँले मर्ते दम तक पनि जहिले पनि गोर्खाल्यान्डको लागि नै आवाज उठाएर आजको दिनमा जङ्गल पस्नुभयो। त्यो के के कारण हो त्यो म भन्न चाहन्न। र आजको दिनमा धेरै कुरो यहाँनिर लान्छना लाग्यो, है, यसो यसो गरेर अहिले पब्लिकले भन्दैछ यसरी गरेर उहाँनिर कहाँ लास लाउनु नदिएको त, कहाँ खेदुवा लगाएको त भन्ने कुरो छ। र राजनैतिक भन्ने कुरोमा के हुन्छ भने एउटा लिडरसिपलाई आजको दिन जसो विमल गुरुङज्यूलाई धेरै कुरो उहाँकै मात्रै चाहिँ कुरोले त हुँदैन नि, अन्यहरूले सुझाव दिन्छ यसो गर उसो दिन्छ भनेर उसले गाइडलाइन्समा मिस्टेक पनि हुनसक्छ। तर आजको दिनमा प्रत्यक्ष रूपमा थाहा पायौँ यहाँ चाहिँ अब के भन्दाखेरि अध्यक्ष विमल गुरुङज्यू जो गोजामुको अध्यक्षज्यूले पनि यो जुन चाहिँ हरियो झन्डालाई समर्थन दिने र एउटा एमपी, राम्रो एमपी लिएर चाहिँ पहाडको गोर्खाको भाग्यरेखा, यो गोर्खाल्यान्डको बुलन्द र आवासलाई राम्रो गर्ने भनेर जुन चाहिँ समर्थन दियो, यसको लागि चाहिँ हामीले सम्पूर्ण भुल्नु पऱ्यो पनि सँगसँगै म मात्र होइन, आजको दिनमा मोहन घिसिङज्यूले उहाँमाथि आएको दुनियाँभरको प्रब्लम्सहरू जस्तो परिवारमाथि आएको प्रब्लमलाई पनि भुलेर एउटा गोर्खा जातिको निम्ति माफी दिनु यो सबैभन्दा ठुलो कुरो हो। माफी दिनु सबैभन्दा ठुलो कुरो हो।
माफी त दियो ठिकै छ कि, तर पनि यहाँ अब सुन्नमा आइन्छ है, कतिजनाले अब मुख पनि खोलेर अहिले भन्दैछ, एउटा के भन्नु, गोर्खा राष्ट्रिय मुक्ति मोर्चासित अब बीजेपी प्लेटफर्ममा जानु है, त्यहाँ जानु बाहेक अर्को कुनै चारा अथवा कुनै उपाय थिएन है। किनभने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको आजको दिनको मुद्दा हो छैटौँ अनुसूची। त छैटौँ अनुसूचीको निम्ति तृणमूल कङ्ग्रेस पार्टी यो अब सही साबित भएन, किनभनेदेखिको तृणमूल कङ्ग्रेस पार्टी सम्भवतः अब बङ्गालमा राम्रै हुन्छ होला, तर देशमा है तृणमूल पार्टीको गठबन्धनको सरकार आउने सम्भावना त्यति अब त्यहाँ देखिँदैन हो कि, त्यो खालको एउटा तस्बिर आइरहेको छ। यस्तो अवस्थामा राष्ट्रिय पार्टी रह्यो, अर्को रह्यो सिपिएम रह्यो, सिपिएमले यो मुद्दालाई बोक्ने होइन। रह्यो भारतीय जनता पार्टी, जसको यसपालि दिल्लीमा है केन्द्र सरकार फेरि बीजेपी नै हुने एउटा उयो तपाईँको सम्भावना देखिँदैछ। त यस्तो परिस्थितिमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यो खालको एउटा चाल चल्यो र एउटा रणनीति अपनायो कि विमल गुरुङ अर्थात् गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाको काँधमा चढेर बीजेपी एउटा को प्लेटफर्ममा पुग्ने एउटा लिस्नु एउटा भर्याङको रूपमा चाहिँ गोजमुमोलाई प्रयोग गर्दैछ भन्ने कुरो यहाँ एउटा भने आरोप आइरहेछ। यो के हो?
लान्छना लागिरहेको छ। मैले अघि नै बनाएँ, हामी चाहिँ एउटा ठुलो वृक्ष हो, हरियो जुन चाहिँ झन्डा ठुलो वृक्ष हौँ। अब यो ठुलो वृक्षमा हाम्रो कुनै लान्छना, हाम्रो करप्सन भन्ने कुरो छैन। धेरै कुरो हाम्रो त्याग र बलिदान गरेको सँगसँगै आपा सुभाष घिसिङको जुन चाहिँ उहाँले गरेको कर्महरू र उहाँले गरेको लेखाजोख गरेको दिल्लीसम्म के के गरेको थियो, सिक्स सेड्युल गरेको थियो होइन, गोर्खाल्यान्ड हुन सक्दैन सिक्स सेड्युल देऊ, हो, यो सबै कुरोको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा उहाँहरूले पनि यो विषयवस्तुलाई सायद सिक्स सेड्युलको विरोधी हो उहाँ भन्ने छ, पब्लिकको भनाइ छ, धेरै छ यहाँनिर सिक्स सेड्युलको विरोधी हो, उहाँले बुझेन। तर लास्टमा अन्तिममा उहाँले धेरै कुरो बुझ्दाखेरि चाहिँ आजको दिनमा उहाँले पनि सहयोग पुर्याउने, जस्तै जे भए पनि उहाँले सहयोग पुर्याउने भन्ने भएको छ र यसमा हामीले नकार्न सकिँदैन। उहाँले यदि गर्न चाहन्छ भने उहाँ पनि गोर्खाल्यान्ड प्रेमी हो, एकदमै कर्मठ हो, उहाँले साथमा साथ दिएर गरेर लाँदाखेरि चाहिँ हाम्रो भविष्यको दिनमा राम्रो भएर जान्छ र गर्दाखेरि चाहिँ यदि भविष्यमा हाम्रो राम्रोभन्दा राम्रो। फेरि अर्को कुरो यहाँ के छ भने यहाँनिर भुल बुझाव जस्तो के हुँदैछ भने जस्तो 5% जस्तोले यो विषयलाई समर्थन दिएको छैन, एउटा कारण वंश हो। कारण हाम्रो भूमिपुत्र किन हुँदैन यहाँनिर, हाम्रो यहाँ छ त, जस्तो कुरामा आएको थियो, अर्को सर आएको थियो त, कसैले महेन्द्र पिलामा छ, डाक्टर मनिष तामाङ पनि भन्ने आएको छ, यस्तै थुप्रै थुप्रै यहाँनिर लाग्यो, आरबी आएको थियो। अब किन हुँदैन भन्दाखेरि चाहिँ पहाडमा हामीले जित्न सक्छौँ, तर मधेसको भोट, प्लेनको भोट चाहिँ हाम्रोभन्दा बेसी छ, त्यहाँ हाम्रो व्यक्तित्वलाई चिनिँदैन। त्यस कारणले गर्दाखेरि अलिकति नेसनल फिगर जसको चाहिँ अलिक दम छ त्यो व्यक्तित्वले चाहिँ मधेसको प्लेन भोटलाई जित्न सकिन्छ र त्यो कारणले गर्दाखेरि चाहिँ हामीले लोकललाई हामीले यहाँ हाल्नु सकेन। यसमा दुश्मन कसैले गर्नु सक्दैन। भयङ्करै हो हाम्रो प्रवक्ताहरू, भयङ्करै हो हाम्रो बुद्धिजीवी हो, धेरै कुरो भए तापनि हामीलाई बीजेपीको सरकारको जसको चाहिँ तपाईँले भने जस्तै भविष्यमा आउनु सक्ला, सरकार आउनु सक्ला र त्यस कारणले गर्दाखेरि उहाँको क्यान्डिडेट राम्रोभन्दा राम्रो जो हाम्रो पार्टीगत मोहन घिसिङज्यू र निरज जिम्बाज्यू जस्तो व्यक्तित्व कर्मठहरू एनबी छेत्रीज्यू जस्तो उहाँ बसेको छ, उहाँले छलफल गरिन्छ त्यो विषयमा हामीले।
ठिकै छ नि। अब गोरा मोमोले गोजमुमोलाई किन सघायो त्यो त तपाईँले मोटामोटी भन्नुभयो, तर अब बीजेपीलाई किन सघाउँदैछ यही त अलिकति जनताले पनि जान्न चाहिरहेको छ। किनभने हिजो अस्तिसम्म सर्वदलीय बैठक भइन्जेलसम्म पनि तपाईँको केन्द्रीय प्रवक्ताले है बीजेपीको कहीँ न कहीँ विरुद्धमै माने उहाँले माने बोलिरहनु भएको थियो हो कि। किनभने अब गोरा मोमोले त एकतिर गोर्खा जनमुक्ति मोर्चालाई आलोचना गर्थ्यो भनेदेखिको साथसाथमा बीजेपीलाई पनि आलोचना गर्थ्यो, विरोध गर्थ्यो। तर आजको दिनमा ठिक छ, भाइ भाइ मिल्यो, हौ त्यो हिसाबले चाहिँ तपाईँको गोजा मोमोलाई सघाएको ठिक छ है, समर्थन गरेको। बीजेपीलाई सघाउनु चाहिँ किन आयो भन्ने कुरो छ नि।
यो विषयवस्तु म अघि तपाईँलाई बताएँ। यो हामीहरूले जब हासिल गर्नुपर्छ, सोचौँ जितको हासिल गर्नुपर्छ भन्दाखेरि चाहिँ पोलिटिकल क्यालकुलेसन सर्वप्रथम चाहिँ यहाँको भोटर्स कति छ पहाडको, यहाँ हामीहरूले जित्न सक्छौँ, तर मधेसको जुन चाहिँ भोट छ अघि बताइहाल्यो हाम्रोभन्दा बेसी झन्डै लगभग 10 लाख होला, र त्यसलाई जित्नुको लागि नेसनल पार्टी हेभी वेट राख्नै पर्यो। किनभने हाम्रो भाग्य रेखा इभन सिक्स सेड्युललाई पनि यहाँ बङ्गाल सरकारबाट लेखाजोख भएर त्यहीँ पुगेको छ र भारत सरकारै हो हाम्रो भाग्य निर्णय गर्ने। जमिनदेखिको के के छ त्यो त म भन्न चाहन्न, जमिन डिस्प्युटेड ल्यान्डदेखि लिएर यो के के एब्जर्ब भएको छैन, यो सबै कुरो गर्ने भारत सरकारै हो। र अर्को कुरो नेसनल पार्टी जो बीजेपीको अहिले एकदमै राम्रो छ, मोदीज्यूले गर्दाखेरि एकदमै बीजेपीको आफ्नो एउटा पार्टीको पनि नाम भएर गएको छ। र गर्दाखेरि अन्तिममा हामीले हेऱ्यौँ मधेसको भोटमा हाम्रो मिल्दैन, किन हाम्रो त्यहाँ जाति अन्य अन्य छ, त्यसमा बिहारी भाइहरू छ, मारवाडी भाइहरू छ, अन्य जाति छ। र गर्दाखेरि यहाँको गोर्खाको जति हाम्रो क्यान्डिडेटलाई त्यति त्यहाँनिर मन नपराएर भोट दिनु नसक्ला। गर्दाखेरि चाहिँ नेसनल पार्टी हामीलाई जरुरी पर्यो, बीजेपीको गण्यमान्य व्यक्ति त अलिकति हेभी वेट नै दिनु पर्यो भनेर नै हामीहरू 95% हामीहरू त्यहाँ छौँ। नबुझ्नेले 5%ले यो विषयवस्तुमा बुझेको छैन, यो हार र जित चाहिँ के हुन्छ र पहाडको भोट मात्रै हेर्दैछ उहाँले, यो मधेसको भोट त उहाँलाई याद छैन नि त। मधेसको भोटमा चाहिँ हाम्रो मान्छेको व्यक्तित्वले चाहिँ हुँदैन। यहाँनिर भयङ्करै भए तापनि, पावर स्पिच भए तापनि, हाम्रो भयङ्करै गोर्खा भए तापनि मधेस भोटमा हाम्रो पत्याउँदैन, त्यो कारण हो।
अच्छा, हाइकमान्डबाट तपाईँहरूलाई कस्तो खालको माने डाइरेक्टिभ छ कि पार्टी माने गोरा मोमोको कि सुन्दैछ है, एउटा कन्डिसनमा चाहिँ बीजेपीलाई सघाएको भन्ने कुरो छ। त्यो कन्डिसन चाहिँ घोषणापत्रमा बीजेपीको आफ्नो घोषणापत्रमा छैटौँ अनुसूचीको कुरालाई अनि यता विमल गुरुङहरूको गुटको 11 जनजातिको कुरालाई, यो दुईवटा कुरालाई चाहिँ छैटौँ अनुसूचीमा सामेल गर्नुपर्छ भन्ने एउटा शर्तमा चाहिँ बीजेपीलाई सघाउने भन्ने कुरो पनि आइरहेको छ। यो बारेमा तपाईँहरूलाई अपडेट छ कि छैन?
अब हामीले जस्तो यहाँबाट कति कुरो टेलिफोनिक पनि बात गऱ्यौँ, पुरानो क्यान्डिडेट पहिलाको हामीहरूलाई हुँदैन, एउटा बताइदिउँ।
हजुर,
दोस्रो कुरो हामीले जिताउनु मात्र होइन, एसएसवाले हो, पहिलाकोलाई चाहिँ हामीले जिताउनु भएन, किनभने त पहिलाको चाहिँ अलिकति रेकर्ड राम्रो भएन, हिजो अस्ति अलिकति काम बिगाऱ्यो, फेरि 10 वर्ष त्यति काम पनि गरेन।
पहिला भनेपछि एसएस आलुवालिया।
र अर्को कुरो चाहिँ नम्बर 2 तपाईँको अहिलेको जुन चाहिँ नयाँ क्यान्डिडेट जो हुन्छ, सोचौँ अब जे छ अब उहाँले निर्णय गर्छ, त्यसलाई नै हामीले समर्थन गर्ने हो, त्यो एउटा कुरामा पुगेका छौँ।
हजुर,
र प्लस अर्को कुरो कुनै हालतले पनि इन फ्युचरमा हामीहरूले अध्यक्ष जस्तो मोहन घिसिङले जो निर्णय लिन्छ माथि हो, त्यो चाहिँ हाम्रो अन्तिम निर्णय हो, हामीले त्यसलाई नै गर्छ, छल गर्छौँ।
फलो गर्नु पऱ्यो। अच्छा, त्यो चुनाव प्रचार अब कसरी गर्नुहुन्छ? ठिक छ, बीजेपीले को क्यान्डिडेट दिन्छ त्यो त अब थाहा छैन, तर जो पनि दिन्छ उहाँलाई स्वागतै छ, होइन?
स्वागतै छ।
स्वागतै छ भनेपछि चाहिँ काहीँ न काहीँ अब त्यो जो प्रार्थी बीजेपीले दिन्छ अब त्यसलाई उसलाई जिताउनुको निम्ति त बीजेपीको त यहाँनिर कुनै क्याडर त्यस्तो खालको छैन।
छैन छैन छैन,
अब तपाईँहरूकै विशेष गरी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकै भरोसामा बीजेपीको क्यान्डिडेट यसपालि आउँदैछ। किनभनेदेखिको अर्कोतिर विमल गुरुङ अनि उसका माने उनका समर्थकहरू जति पनि छन् उहाँहरूको समर्थकहरूको अथवा कार्यकर्ताहरूमाथिमा त म्याक्सिमम् माथि त केस छ। उहाँहरू त बाहिर आएर बुथतिर गयो भनेदेखि त उहाँहरू होइन, उहाँलाई त अलिक प्रब्लम छ।
सक्दैन सक्दैन, पक्का पक्का पक्का
त्यस कारणले गर्दाखेरि अब बुथ बुथमा जानु सक्ने त गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नै हो।
हो हो
तपाईँको क्यान्डिडेटले, तपाईँको क्याडरहरूले पुग्छ यत्रो बुथमा उयो गर्नु?
सकिन्छ। त्यहाँदेखि अर्को कुरो मैले अलिकति तपाईँलाई त्यसमा अलिकति
किनभनेदेखिको म तपाईँलाई एउटा हिसाब बताउँछु। तपाईँको पुलिङ कालिम्पोङमा चाहिँ total polling station of under Kalimpong district 261वटा polling station छ।
बुझ्छ,
Total polling station लोकेसन अन्डर कालिम्पोङ डिस्ट्रिक्ट 218वटा छ। हेर्नुहोस् है, यो त कालिम्पोङ जिल्लामा मात्रै है, तपाईँको दार्जिलिङ छ, खरसाङ छ, मिरिक छ, यत्रो बेसी जग्गा छ, हजारौँ हजार तपाईँको अब पुलिङ तपाईँको माने एजेन्टहरू चाहिन्छ।
कालिम्पोङ जिल्ला हजार हजार जस्तो बुथ छ।
यत्रो एजेन्ट गोरामुमोकोमा छ।
नम्बर 1 चाहिँ हामीले यो भोट जिताउनुको लागि मात्रै बीजेपीलाई सघाउ मात्रै पुर्याउनु भनेर चाहिँ हाम्रो बार्गेनिङ चाहिँ होइन। यो कसैलाई हामीले पार्टीगतमा यहाँ जिताएर हामीले त्यो पार्टीको जितेर हामीले भन्नु छैन, यहाँ चाहिँ जातिको निम्ति र मेन हामीले चाहिँ भनेको छौँ माग हाम्रो गोर्खाल्यान्ड नै हो। तिमीले यदि दिनु सक्दैनौ भने गोर्खाल्यान्डदेखि मुनिको दिनु पर्यो। अब सिक्स सेड्युल दिन्छ भने पनि सिक्स सेड्युलमा पहिला अलिकति कति विरोधी भएको छ, सिक्स सेड्युललाई पनि अलिक रेक्टिफाई गरेर
यस्तो हो नि त, उसले के दिने भन्ने कुरो चाहिँ तब मात्रै प्रश्न आउँछ कि जब कि उसको क्यान्डिडेटलाई तपाईँले जिताएर पठाउनु पऱ्यो नि त।
पठाउनु पर्यो।
तपाईँले यहाँबाट हराएर पठायो भनेदेखि त तपाईँले माग्ने ठाउँ छ छैन होइन?
पक्का पक्का छैन छैन,
अन्त माग्ने ठाउँ त तब मात्रै बन्छ जब चाहिँ तपाईँले जिताएर पठाउँछ भनेदेखि त जिताउनु लागि त तपाईँले के अरे ग्राउन्डमा काम त गर्नु पऱ्यो, बुथ बुथमा काम गर्नु पऱ्यो, प्रचार गर्नु पऱ्यो।
पठाउँछ, गर्नु पर्यो, गर्नु पर्यो।
यसको लागि गोरामुमो तयारी छ कि छैन, मैले यही जान्नु चाहेको।
र पनि त्यो विषयवस्तुलाई म अलिकति क्लियर भन्न चाहन्छु। जब हाम्रो मेनिफेस्टोमा हालेको छैन, यो नेसनल मेनिफेस्टो उनीहरूको इलेक्सनको अघि हालेको छैन भने चाहिँ पछि जितेर फेरि हामीले धोका होला पहिला जस्तो
त्यसो भने आजभोलिमा उनीहरूको अब क्यान्डिडेट डिक्लेयर हुन्छ, क्यान्डिडेट डिक्लेयर भएपछि उनीहरूको घोषणापत्र पनि जारी गर्छ है, ठिक छ।
गर्नु पर्यो।
घोषणापत्रमा यदि तपाईँको डिमान्ड जो छ, सिक्स सेड्युल जो छ है, त्यो डिमान्ड चाहिँ त्यहाँनिर उल्लेख छैन भनेदेखिको के गर्नुहुन्छ तपाईँहरूले?
त्यसलाई रेक्टिफाई
यो तपाईँको समर्थन ब्याक गर्नुहुन्छ?
ब्याक गर्ने कुरो आएन। नम्बर 1 चाहिँ हामीले यहाँबाट पनि प्रस्ताव राख्यौँ, किनभने चाहिँ हाम्रो कालिम्पोङ जुन चाहिँ वर्किङ कमिटीको उसबाट चाहिँ हामीले भर्बली पनि हामीले गएर बताएका थियौँ, मेनिफेस्टोमा के न के दरिलो कुरो हाल्नु पऱ्यो, नभए चाहिँ हामीलाई धोका हुन्छ। किनभने चाहिँ अहिलेको जनता चाहिँ नेताभन्दा पनि धेरै नै अग्रसर छ, बुद्धिजीवी सबै छ लेफ्ट आउट, उनी निस्किनु सकेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ मेनिफेस्टोमा मोरलेस धेरै कुरो हाल्नु पऱ्यो, त्यसले गर्दा चाहिँ हामीलाई भोट गर्नु सुविस्ता पऱ्यो। र इन फ्युचरमा फेरि त्यसलाई लिएर हाम्रो जुन चाहिँ आफ्नो यहाँको क्षेत्रीय मेनिफेस्टोमा हामीले राखेको हुन्छौँ, त्यसमा जस्तो अब माथि हामीले म्याक्सिमम् गोर्खाल्यान्डदेखि मुनिको के दिनु सक्ने, सिक्स सेड्युललाई तपाईँले अघि जनजातिको दर्जाको माग पनि छ, त्यो पनि लाइकन एउटा बलियो सिक्स सेड्युल दिनु पर्ने
यो कुरो मैले किन निकालेँ भनेर भन्दाखेरि 3 दिन अगाडि विमल गुरुङले एउटा भिडियो वक्तव्य जारी गरेको थियो। त्यो भिडियो वक्तव्यमा नै उनले त्यहाँ भनेको छ है कि के अरे उहाँहरूको जुन मुद्दा छ त्यसलाई पनि हामी माने एड्रेस गराउने, अनि हाम्रो जुन 11वटा जनजातिको मुद्दा छ त्यसलाई पनि एड्रेस गराउने, त्यसबारेमा चाहिँ उहाँहरूले चाहिँ प्रतिश्रुति अथवा वचन दिएको छ भन्ने कुरो उहाँले माने बिजेपीले उहाँहरूलाई वचन दिएको छ अरे।
एड्रेस गराउने वचन दिएको छ।
माने गोजामोमोको 11 जनजातिको मुद्दा अनि तपाईँको यतापट्टिको गोरामोमोको सिक्स सेड्युलको कुरामा चाहिँ सकारात्मक अथवा के भने वचनबद्धता दिएको छ अरे।
सिक्स सेड्युल दिएको छ। अरे
त्यसै कारण चाहिँ बिजेपीलाई हामी सघाउँदैछौँ, जोइन्टली सघाउँदैछौँ र यो सबै जातिको भएको कारणले गर्दाखेरि पहाड तराई डुवर्स सबैको लागि भएको कारणले गर्दाखेरि यसमा अरू पनि रहेकोहरू जति छ अरू पनि सघाउनुपर्छ भनेर उनको अपिलमा चाहिँ त्यो छ।
छ
मैले चाहिँ यो तस्बिर छ, ओके ठिक छ। र अब रह्यो फेरि अघिको अलिकति म अलिक क्लियर हुन चाहन्छु। क्लियर के हुन चाहन्छु भनेदेखिको यो जब यो डिसिसन लिएको भोलिपल्टदेखि नै तपाईँको यो पोखरेबुङमा, खरसाङमा, थुप्रै जग्गामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पुराना क्यान्डिडेट के माने उयोहरू कार्यकर्ता क्याडरहरू पनि रिसाएर है, रिसाएर भनौँ उहाँहरू अब आफूमा असन्तुष्ट भएर गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमा अहिलेको 2 भनौँ 2मा सामेल भयो हगि। पोखरेबुङबाट मात्रै 50-60 जनाको एउटा हुद्दा सामेल भयो। यो कहीँ न कहीँ असन्तुष्ट त छ हगि, कहीँ न कहीँ यो असन्तुष्ट छ।
छ पक्का पक्का।
अब गोरामुमो आजको दिनमा आफ्नै कार्यकर्ताको यो असन्तुष्टसित लडिरहेको बेलामा हगि बिजेपी अनि गोजामोमोसित तालमेल गरेर अगाडि कसरी बढ्नु सक्छ?
अब यो विषयवस्तुमा चाहिँ मैले उहाँहरू किन गयो भन्दाखेरि एउटा अपर्जर चाहिँ के आयो भने यहाँनिर लोकल क्यान्डिडेट नआउने अरे, उहाँ बिजेपीको हुने अरे भयो। त्यो गर्दाखेरि यहाँको मान्छेले चाहिँ लोकल क्यान्डिडेट हुनुपर्छ, लोकल मान्छेले नै फाइट गर्छ र लोकललाई हामीले मन पराएको छ भन्ने चाहिँ भएको थियो एक समयमा। तर उहाँको यो सबै कुरो चाहिँ भुल बुझाझ भएको, किनभने यो क्यालकुलेसन अघि मैले भने भोटको जुन चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभित्रमा 5 देखि 6 लाखको छ, मधेस भोट यहाँदेखि बेसी छ, झन्डै पुग्न पुग्न 9 लाख जस्तो छ। र गर्दाखेरि हाम्रो लोकल हामीले मन परे तापनि हाम्रो जति नै वक्ता राम्रो भए तापनि त्यो चाहिँ मधेसको भोटमा चाहिँ हार खायो। अब जित्ने घोडामा पो चढ्नु पऱ्यो त। र गर्दाखेरि यो दुईवटा कुरोले लिएर गर्दाखेरि चाहिँ मधेसको भोट जित्नको निम्ति पहाडको त हामी जसरी जित्छौँ, किन मुद्दा हाम्रो छ, राम्रो मुद्दा छ, हाम्रो सेन्टिमेन्टल कारणले गर्दाखेरि जातिको लागि जित्छौँ।
यो यसमा ठिक छ, पहाडको मुद्दा राम्रो छ, ओके। यसमा अब त एउटा कुरा आयो, गोर्खा जनमुक्ति मोर्चाको वर्तमान अध्यक्ष श्री विनय तामाङले थुप्रैपल्ट आफ्नो उयसमा स्पिचमा भनिसकेको छ। यसपालि हामी जो उहाँहरूको क्यान्डिडेट छ श्री अमरसिंह राई जो हुनुहुन्छ, उहाँले कम्तीमा पनि 1.5 लाख भोटको मार्जिनले जित्दैछ यसपालि भनेर भन्दैछ। अब उहाँको गठबन्धन टिएमसीसित छ है, अथवा उहाँ अमरसिंह राई टिएमसीको बेसिकली क्यान्डिडेट हो, माने समर्थित चाहिँ अब गोजमुमोले गरिरहेछ। अब तपाईँलाई के लाग्छ, उहाँहरूले 1.5 लाख भोटको मार्जिनले जित्दैछ अथवा तपाईँहरूको बिजेपीको क्यान्डिडेट हार्दैछ? त्यसो भए
अब यो जति पनि क्यालकुलेसन उहाँले त्यति बेला दिएको थियो जब गोरामु एक्लै थियो र अन्य हाम्रो दलहरू थियो, जस्तो जाप थियो त क्रमपा थियो के थियो, त्यति बेला उहाँले भन्नुभयो ठिकै कुरो हो भनिन्छ, किनभने हार्ने भन्ने त कुरै छैन। अहिले नेसनल पार्टीमा पनि हेर्नुहोस् चुनाव हुँदैन।
हार्नुको लागि त कोही पनि चुनावमा उठ्दैन।
तर जब गोजामु वान विमल पन्थीले ठुलो वृक्षको साथमा हामीहरू पनि शीतल ताप्छौँ, हामीहरू पनि तपाईँलाई सगर गर्छौँ, जलमल गर्छौँ भनेपछि त्यो कुरो त्यति सफल हुन सक्दैन। प्लस अर्को कुरो जुन चाहिँ बिजेपी जो सरकारले, बिजेपी पार्टीले सानोतिनो होइन हेभी वेटै क्यान्डिडेट दिने कुरोमा पुगेको छ र अहिले हामीहरू केही भन्नु सक्दैन यो पनि। र जब हेभी क्यान्डिडेट पनि भयो र गोरामु र गोजामु वानको साँठगाँठ गठबन्धन भयो भने यो कुरो त्यति चाखलाग्दो र त्यति मार्जिनले जित्छ भन्ने कुरो आउँदैन, जित्छ भन्ने कुरो आएन। तर यहाँनिर राम्रोसँग क्यालकुलेसन गरेर गर्दाखेरि चाहिँ के छ भने गाउँ बस्तीमा हामीहरू जान्छौँ, माथिल्लो सहर बजारको स्तरमा चौकी पैसा यो सबै कुरोले गर्दाखेरि चाहिँ यो हावापानी यहाँ होला। तर गाउँ बस्तीमा चाहिँ इन्ट्याक्ट जता जे ढिलो भए पनि हामीहरू गोर्खा जाति एक भएर बसेको हुन्छौँ। हामीहरूलाई सहुलियत होइन, हाम्रो जातिको रक्षा हुनु पर्यो, राम्रो कुरो हुनु पर्यो। र धेरैको मुखमा चाहिँ यो सिक्स सेड्युल भन्ने कुरो धेरै बुझिसकेको छ र सिक्स सेड्युलले चाहिँ हाम्रो जाति बाँच्छ पनि र हाम्रो जति माटो सबै कुरो अधिकार पाउँछ पनि भन्ने कुरो बुझेको छ। र त्यो जुन चाहिँ 1.5 र 2 लाख भन्ने जुन चाहिँ सपना छ त्यो चाहिँ अहिले सायद उल्टा हुन सक्छ होला।
जब अब बिजेपी तपाईँको गोरामुमो अनि गोजमुमो माझमा गठबन्धन एउटा मिलेमतो भइसकेपछि सिनेरियो चेन्ज भएको छ। त्यसको मतलब विनय तामाङज्यूले जुन भन्नुभएको छ 1.5 लाख मार्जिन भोटको मार्जिनले हामीले जित्छौँ भनेर भन्नुहुँदैछ भनेदेखिको त्यो उहाँको भनाइ पुरा हुने सम्भावना छैन कि के भन्नुभएको?
सम्भावना होइन, सिधै
सिधा सिधी भन्नुहोस् न, क्यान्डिडेट कसले जित्छ यसपालि? बिजेपीले जित्छ कि तृणमूलले जित्छ? सिधा सिधै भन्नुहोस् तपाईँको हिसाब।
सम्भावना किन छैन भन्दाखेरि चाहिँ तपाईँले देख्नु भएको छ यहाँनिर धेरै कुरो जुन चाहिँ अब अलिकति मेनिफेस्टोमा कति कुरो हाल्ने
हेर्नुहोस् है, यस्तो कुरो छ, सम्भावनाको कुरा कहाँ छ भनेदेखिको विशेष गरी गोर्खा जनमुक्ति मोर्चा यो अब दोस्रो पारी भनौँ है, विनय तामाङज्यूको अगुवाईमा अनित थापाज्यूको अगुवाईमा आइसकेपछि पहाडमा एउटा विकासको कामहरू है, रोजगारको कामहरू बहुत कामहरू भएको छ, धेरै कामहरू भएको छ। सडकहरू बनिँदैछ, पुलहरू बनिँदैछ, अघि बाटोघाटो बनिँदैछ। अब कालिम्पोङ नगरपालिका मात्रै हेर्नुहोस् न कस्तो एउटा चिरिच्याट्टे भइसकेको छ है, विकासको एउटा यहाँ एउटा मूल फुटेको छ है। सोही प्रकारले रोजगारको क्षेत्रमा विशेष गरी जो अस्थायी शिक्षकहरू थियो, 600-700 शिक्षकहरूलाई एट अ टाइम तपाईँको पर्मानेन्ट गराउँदैछ है। अन्त स्कुलहरू जति थियो कतिवटा स्कुल अब है एउटा माने रिकग्निसन भइरहेछ है, यस्तो कामहरू भइरहेछ थुप्रो जग्गामा। तपाईँको अब मङ्पुङमा अब तपाईँ सेन्ट्रल स्टेट युनिभर्सिटी बनिने अब तय भइसकेको छ है। यस्तो थुप्रो कामहरू भइरहेछ। त काम देख्छ नि मान्छेले, काम त देखिरहेछ, सत्तामा जमिनमा काम भइरहेछ, धेरैको रोजीरोटी उयो भइरहेछ। यस्तो अवस्थामा आजको गोर्खा जनमुक्ति मोर्चालाई यसरी एउटा छोटो अथवा एउटा सानो प्रकारले आकलन गर्नु के उचित हो?
र अब आयो कुरो डेभलपमेन्ट हामीलाई चाहिन्छ। यो डेभलपमेन्ट चाहिँ नेसनल डेभलपमेन्ट हो, यो आइरहने कसैको गोजीको आफ्नो पैसाले गरेको कुरो होइन, यो आउने सहुलियत हो। हामीहरू यहाँ एकबद्ध बसेको छौँ। जति विमल गुरुङको टाइममा विमल गुरुङले जति बुलन्द आवाज उठायो उति बेसी पैसा र यहाँ डेभलपमेन्ट हुन्थ्यो, जति चिच्यायो हामीले उति बेसी सरकारबाट पैसा पाउँथ्यो, किनभने चाहिँ यो बुच्याउने काम हो। र यसो चाहिँ डेभलपमेन्ट भन्ने कुरोले आम जनता त्यो जो जो निजी त्यसले भेट्ने सहुलियत पाउने सब कुरो हुने डाइरेक्ट फाइदा पाउनेले साथ दिनै पर्यो।
डाइरेक्ट फाइदा
तर आम जनता र मिडल क्लास स्पेसली पढालेखा बुद्धिजीवी उनीहरूले यो सबैको हेरिसकेको छ कि इमान्दारिता के हो। हामीलाई यो डेभलपमेन्ट भन्ने कुरोले चाहिँ हाम्रो गोर्खा जातिको अस्तित्व बाँचेर जान्छ र डेभलपमेन्ट जाति जातिमा हामीहरू विभाजन भएर आफ्नो आफ्नो गरेर हुन्छ र हुँदैन नि। सम्पूर्णले एकबद्ध ल्याउनुको निम्ति, हामीहरू एक हुनुको निम्ति विकासभन्दा ठुलो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। र त्यस कारणले गर्दाखेरि चाहिँ माटो जुन चाहिँ हाम्रो घरि आसामले भनी पठाउँछ, को मन्त्रीले पठाउँछ, गोर्खा जाति कहाँ कताको के भन्छ, घरि कसले के भनी पठाउँछ, यो लान्छनालाई हराउनुको निम्ति र एकपल्ट यो अन्तिम लडाइँ होला साथै, मतलब जुनै धर्म जुनै पार्टी या जाति होस्, तर गोर्खा जातिको लागि चाहिँ हामीले यो सम्पूर्ण विकासको कुरोलाई पनि भुलेर विकासले नै मान्य भोट दिनुपर्छ भन्ने कुरो चाहिँ नगरेर जातिको लागि चाहिँ यसपालि चाहिँ एक भएर चाहिँ हामीले जिताउनुपर्छ भन्ने चाहिँ हाम्रो मेन मुद्दा हो। जाति।
पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। अहिले हामीसित जो हुनुहुँदै थियो सेबास्टियन प्रधान, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ ब्रान्चका एक सक्रिय सदस्य, साथै उहाँ अहिलेको उहाँहरूको 26 जनाको जुन वर्किङ कमिटी छ त्यो कमिटीको पनि उहाँ एकजना मेम्बर हुनुहुन्छ। हाम्रो वार्ताको यस कडीमा आजलाई यति नै। अर्को पालि अन्य दलका अन्य व्यक्तिलाई हामी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको निम्ति म रतन गुरुङ अनि सम्पूर्ण गोर्खा च्यानलका टोलीलाई आज्ञा दिनुहोस्। नमस्कार।